किसानको कथा, किसानको व्यथा। अर्थशास्त्रका PhD माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, यसलाई तपाईँले पढेको अर्थशास्त्रको सिद्धान्तमा के भनिन्छ होला? हो, अहिले म मेरै निवास कमल गाउँपालिका झापामा छु। अहिले चैते धान किसानहरूले उत्पादन गरिरहेका छन्। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, एक बिघा जोताइको निमित्त बाँझो जोत्न 1.5 घन्टा लाग्न सक्छ। 2500का दरले 3750 रुपियाँ तिर्नुपर्छ। हिल्याउन रोप्ने बेलामा 2 घन्टा लाग्छ एक बिघालाई, 25 दुना 5, 5000 तिर्नुपर्छ। बिउ 2 मन 3000का दरले 6000 रुपियाँ पर्न आउँछ। बियाड तयारी गर्न 1000 रुपियाँ लाग्छ। बिउ उखेल्न कम्तीमा एक बिघालाई 700 मुठा लाग्छ। 6 रुपियाँका दरले 4200 हुन आउँछ। रोपाई खर्च एक बिघा रोप्न 15 जना 700का दरले 10,500 रुपियाँ जान्छ। मल एक बोरा DAP एक बिघामा 2400, एक बोरा युरिया 1000। यसै गरी झार मार्ने औषधि 100, धान कटाई 2 घन्टा 7000का दरले हार्भेस्टर लगाउँदा 14,000 पर्न जाँदछ। पानी बिजुली 100, यसै गरी 1000, यसै गरी युरिया, DAP, झार मार्ने अरू जस्ता औषधि हान्न र पानी लगाउन कम्तीमा एक सिजनभरिमा 10 जना लगाउनु पर्दछ। 10 जनालाई 700का दरले 7000 हुन आउँदछ। यसरी इन टोटलमा खर्च हेर्ने हो भने एक बिघा उत्पादनको निमित्त कम्तीमा 50-51 हजार देखिन्छ। यसै गरी धान एक बिघामा जम्मा 80 मन फल्दछ, जसको अहिलेको भाउ 700का दरले 56,000 मूल्याङ्कन हुन आउँदछ। यहाँहरूले हेरिरहनु भएको छ, यो पनि समयमा बिकिरहेको छैन, मान्छेले सडकमा राखिरहेका छन्। यति जग्गा यहाँ एक बिघा खेत खेतीयोग्य किन्नको निमित्त 1 करोड हाल्नु पर्दछ। अब भन्नुहोस् किसान।